50मा साथ दिन सक्छ, त्यो ख्याल गरौँ न।
एक किता गायब।
अफ्रिकन ठिक छैन त नि माल।
पहिले भन्नुपर्छ नि।
तर 50भन्दा माथि चाहिँ नकिन भन्छु है म साथीभाइलाई सल्लाह चाहिँ।
एकछिन आइहाल्छ।
50-45मा आउन सक्छ अहिले। अझ एक लट त माथि गएपछि नि त्यहाँ यता त आउँछ नि एक लट।
ब्ल्याकमा कारोबार हुन्छ कि क्या हो कम्पनी पछि फोन गर्ने मलाई यसको किता यति राख्दै है केटो डिल गर्ने क्या पहिले।
ए मैले गरेँ जस्तै तिम्रो, मैले तिम्रो मामासँग हजारमा डिल गरेँ जस्तो के अरे उसमा के अरे के अरे यसो बेला गरे जस्तो।
विकास हो हो, त्यसरी त्यस्तै होला जस्तो लाग्छ, त्यस्तै होला जस्तो लाग्छ। हाइड्रोसिल्कहरू कम्पनीहरूको जस्तै फर इक्जाम्पल अब टिपिसीकै कुरा गरौँ न त, होइन? त्यस्तो चान्स टिपिसीकै छ। त्यसपछि अरू अरू कम्पनीहरू धेरैको छ त्यस्तो। फर इक्जाम्पल चाहिँ यसको दिएको।
150 किता मात्रै दियो नि तल।
ठिकै छ, त्यहाँ माथि माथि चाहिँ नकिन्नुहोस्, किनकि माथि गएर चाहिँ त्यहाँ रेजिस्टेन्स मिल्न सक्छ कि त्यो लाइनमा।
ठिकै छ, ठिकै छ। अब 150 मात्रै भयो भने हाउसलाई भइहाल्छ।
बुढाले मलाई विश्वास गर्नु होइन, मलाई मैले दिएको कम्पनी अहिले चाहिँ फेला खा।
छैन छैन छैन, होइन, हिजो त 200 मात्रै लिएँ मैले।
40 किन बुढा, 40 किन भन्दाखेरि मेरो टार्गेट 45 नगरिकन लिन्न, मेरो आन्तरिकबाट भनेको
कटेको थियो र कटेको थियो र त मैले 41मा लिएँ त। 47 48 पुगेन त अनि त्यति बेलै। म त अघिदेखि त्यो ग्राफपट्टि चाहिँ हेरिरहेको छु, 38 देखाएर पो म अलमल्लै अलमल्लै रहेछु नि त यार।
तताइराख्नु।
नतताइकन गइदिएछ। मसँग।
माहौल माहौल बुम बुम।
माहौल दामी भयो, दामी भयो। कहाँ हो बुढा यार, बुढाले झ्याक्कै भन्ने बित्तिकै बुढाले उडिहाल्छ।
माहौल उग्र रूप लिँदैछ है माहौलले।
नेप्से 12 अङ्कले बढ्यो, हाइड्रो 12 अङ्कले, लाइफ
नेप्से 12 अङ्कले,
लाइफ इन्सुरेन्स 43 48 अङ्कले, फाइनेन्स 12 अङ्कले बढेको छ है ल।
12 अङ्कले। के हो 12 12? के हो 12 12? लकी नम्बर हो कि क्या हो? 12 त लकी हो त यार, एकदम लकी हुन्छ है।
अब 12 हात लम्किने हो नि त।
के लम्किने भने हात्तीको सुँड त तल्पी नै लम्किन्छ त 12 लम्क्यो भने।
होइन हौ, पाइला लम्किने हो। ल फाइनेन्समा 11ले बढ्यो है, फेरि एक एक घट्यो। यही हो मौका, उठाम उठाम। फाइनेन्स सबै अलराउन्डर आयो। ल लाइफमा चाम देखियो है ल, 61 अङ्क पुगिसक्यो।
आज बढ्यो भने त उग्र रूप दिइहाल्छ।
र अन्ठनब्बे दाजुले भने जस्तो भइरहेको छ त, के हो यार? होटेलको होटेल इन्डेक्स के रहेछ हेरौँ। होटल पनि 67ले बढाएर रहेछ।
सर्किट आयो नि अचम्म।
लागिसक्यो सर्किटहरू।
सिधा कुरा प्रष्ट विचार गइसक्यो माथि। सिधा कुरा प्रष्ट विचार, चित्त छैन, चित्त सुक्यो, सेलर गायब, आहा झिमिक सेलर गायब, कित्तै कित्ता खातैभरि। वाउ, यसरी हेर्नु ल, हेर्नुहोस् म्यानुफ्याक्चरिङले चाहिँ लाउँछ कि क्या आजको जस्तो लाग्छ है मलाई, कहीँ न कतै कतै न कतै। ल ओके सर आउनुभयो, ल आउनुहोस् ओके सर, कहाँ आउनुहुन्छ ओके सर आउनु।
त्यो हेमी स्टार यार 800मा हुँदाखेरि मैले इन्डिकेटर के अरे लाइन तानेको थिएँ होइन, त्यही अनुसार कुदिराखेको यार। हालिदिउँ डिपी कतिमा पो अझ स्क्रिनसट लिएर नि राखेको छु। 853 हुँदा अहिले 1100 कति पुगिसकेको छ।
ल है क्षितिज सर, बोल्नुहोस् बोल्नुहोस्। तपाईँ हामी कुरा मात्रै काट्नेमा पऱ्यौँ, फेरि तपाईँले उत्तर नदिएपछि मजा आउँदैन। क्षितिज सर हुनुहुन्छ हुनुहुन्न? हिँड्नुभएछ क्या?
सेवारो भन्नुहोस्।
सेवारो सेवारो। तपाईँलाई त्यो तिनवटा आरोप हामीले लगायौँ अहिले। पहिलो आरोप, तपाईँ चाहिँ तर खान जानुभयो, तर तर खान अन्तिममा पाउनुहुन्न, समथिङ एल्स खानुहुन्छ तपाईँले। अहिले जुन राजसभाको सपोर्ट गर्नुभयो नि त, अब मैले चाहिँ के आरोप लगाएँ भने, अब यत्रो लामो समय तपाईँ लिम्बुवानको हकहितको लागि लड्नुभयो होइन, क्लब हाउसमै 10 वर्ष त तपाईँले लिम्बुवान एक्सप्रेस चलाउनु भयो, तर त्यस्तो व्यक्ति चाहिँ कसरी चाहिँ यो सङ्घीयतै चाहिन्न भन्ने पार्टीलाई चाहिँ चुनावमा सपोर्ट गर्न सक्छ भनेर आरोप लगाएँ कि एउटा। त्यसको उत्तर तपाईँबाट चाहियो। प्लस त्यो चाहिँ के हुन्छ, मैले फेरि त्यसमा थप कुरो के भने तपाईँले एकचोटि नेपाल भारतसित मिलाइदियो हुन्छ भन्नुभएको थियो होइन। अब त्यो नेपाल काम छैन। अनि अब त्यो फास्ट ट्र्याकमा जान त हामीले लुसिफर अथवा जेलेन्स्कीहरू उत्पादन गर्नुपर्ने हुन्छ, नत्र छिटो त हुन सक्दैन नि त त्यो काम त। त्यसको लागि चाहिँ अब अहिले लाग्नु भयो कि भन्ने एउटा आशंका पनि हामीले व्यक्त गऱ्यौँ। ल अब तपाईँको यसमा खण्डन सुनौँ सर।
मैले स्पेसल झापा 5 को सन्दर्भमा मात्रै बालेन शाहलाई सपोर्ट गरेँ, बाँकी रासोपा पार्टीसँग मेरो कुनै लिनु दिनु केही पनि छैन। म त्यसो रासोपा पार्टीको समर्थकै होइन। म झापा 5मा केपी ओली एनी how KP Oli हराउ यो क्याम्पेन अन्तर्गत अब बालेन शाहलाई भोट हाल्दाखेरि मात्रै केपी ओली हार्ने भएको हुनाले अनि बालेन शाहलाई सपोर्ट गरेँ। त्यति कुरा त्यति हो क्या, बाँकी घन्टी अरू मलाई उ नै छैन। कहाँ रासोपाको सपोर्ट गर्छ म होइन नि, नयाँको सपोर्टर हो।
ए
जुन हदसम्म राप्रपा नयाँ हो त्यो हदसम्म सपोर्ट गर्छु म, नयाँ भएको हदसम्म। अब नयाँ हो कि होइन अब त्यो कसैले नयाँ मान्दैनन् पनि होइन, 3 वर्ष पुरानो पार्टी भन्छन् होइन, तर सापेक्ष रूपमा अब जति नयाँ छ त्यति हदसम्म मेरो सपोर्ट हो रासोपालाई, त्यति मात्रै हो।
अनि
बाँकी सबै नयाँ पार्टीलाई सपोर्ट हो मेरो।
बालेनलाई समर्थन गरेर केपीलाई हराएर अनि त्यसपछि तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक गणतन्त्र, सिङ्गो गणतन्त्र नै तपाईँले कसरी पाउनु सक्यो, कसरी रक्षा
होइन होइन होइन, सम्धि सम्धि सम्धि, एउटा कुरो नि, मेरो गाउँमा एकजना थिए, त्यो मासु जुन थियो नि, मासुको झोलसँग मात्रै मेरो सम्बन्ध छ, चोक्टासँग केही लिनु दिनु छैन भन्नु भएन भनेर उसले के गर्थ्यो भनेदेखि झोल खाने र त्यसपछि चाहिँ तरकारीको चानो हालेर खाने क्या।
के भन्दाखेरि
अनि थियो झोल खान्छस्, मैले झोल खाएँ तर चोक्टासँग मेरो केही लिनु दिनु छैन क्या, मलाई झोलमै इन्ट्रेस्ट छ क्या भन्ने उसले क्या। अब त्यो भनेको के हो भनेदेखि नि, बालेनसँग मात्रै मेरो इन्ट्रेस्ट छ, एउटा व्यक्तिलाई हराउने मात्रै इन्ट्रेस्ट छ मेरो, तर त्यो व्यक्तिले बोकेको विचार, त्यो व्यक्तिको नीति तथा कार्यक्रमसँग मेरो केही लिनु दिनु छैन क्या।
हरेकको छुट्टा छुट्टै हुन्छ नि त। तपाईँले बुझ्नु छुट्टै होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, किसानलाई जो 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 राज्यका सम्बन्धित एजेन्डा बुझ्नु छ त्यो प्रदान सबै मिलाउनलाई अब कानुनको पहिलो
यो भनेको कहाँसम्मको चाहिँ तपाईँको चाहिँ बुझाइ हो क्या। यो भनेको त
विषयवस्तुलाई अब
गरेर आफ्नो प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टै हुन्छ।
यो भनेको त कस्तो भनेदेखि नि, अमुक व्यक्तिको चाहिँ दास हुनु हो क्या। व्यक्तिको, मैले भने कुनै पनि
अब अर्को कुरा के हो भने हामीले अब तपाईँ
एकाग्र
व्यक्तिको दास हुनु भनेको कहाँसम्मको चाहिँ ठिक कुरो हो क्या।
एक कार्यकाल झन्डै झन्डै मेयर हुनुभयो बस्नुभयो काठमाडौँमा, अहिले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा युरोपको त होइन।
तपाईँहरू आफै विचार गर्नुहोस् ल।
त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू भित्र पलायन हुन्छ, 20 वर्ष खाडीमा बसेर आएकोहरू।
म होलिस्टिक अलिकति होलसेलमा अलिक होलमा हेर्छु क्या। यो एउटा चाहिँ सानो एउटा सिनारीलाई मात्रै होइन कि अलिकति ब्रोडर पिक्चरमा हेर्दाखेरि अब ब्यालेट विद्रोह पनि हुनुपर्छ क्या। अस्ति भएको जेनजी विद्रोह हो, पोलिटिकल विद्रोह थियो त्यो, अब ब्यालेट विद्रोह हुनु पर्यो। ब्यालेट विद्रोहमा मार्फत केपी ओलीलाई फेरि हराउनु पर्यो, किनभने केपी ओली त तङ्ग्रेर आउनु खोज्दैछ नि, अनि फेरि तपाईँको चाहिँ त्यहाँ निर्वाचित भएर आउनु खोजिरहेको छ नि त। केपी ओलीलाई हराउनुपर्छ। केपी ओली भनेको पुरानोको चाहिँ तपाईँको प्रतीक हो, पुरानो विचार, पुरानो पार्टी, यथास्थितिवादीको प्रतीक हो केपी ओली। केपी ओलीलाई हराउने भन्ने कुरा यो चान्चुने कुरा होइन क्या, यो ऐतिहासिक महत्त्वको कुरा हो। यो अलिकति ब्रोडर सेन्समा हेर्नु पर्यो मित्रहरू। केपी ओलीको पिछा गरेको होइन यो, केपी ओली व्यक्तिको पिछा गरेकै होइन। केपी ओली भनेको एउटा व्यक्ति मात्रै होइन, त्यो विचार हो, त्यो प्रवृत्ति हो, त्यो शैली हो, त्यसलाई परास्त गर्ने भने त्यो सानो कुरा हो त्यो हो। यो ऐतिहासिक तपाईँको चाहिँ अवसर आएको छ क्या अहिले यो पात्रलाई परास्त गर्ने, केपी ओली पात्र, केपी ओली प्रवृत्ति, त्यो विचारलाई पार्ने अहिले अवसर आएको छ। त्यो अवसरलाई गुम्न दिनु हुँदैन हामीले। कुरा त्यसरी बुझ्नु पर्यो। अब यो विडम्बना त के छ भन्दाखेरि अब एउटा मधेसीको छोरो जो प्रधानमन्त्री हुने लाइनमा छ, अर्को मधेसीले अब खुट्टा तानिरहेको छ, विरोध गरिरहेको छ। त्यो खुट्टाबाट शासन गरेर
जनार्दनले आफ्नो ठाउँमा जाँदा।
डिभाइड एन्ड रुल
ल ठिक छ, तपाईँले
लागु भइरहेको छ क्या, लागु भइरहेको।
समर्थन गरेको मधेसीले, मधेसी केटीले तपाईँको जुन सङ्घीयताको जुन अवधारणा छ नि त्यो चाहिँ कसरी रक्षा गरिदिन्छ भने कि 2079 सालको चुनावमा चाहिँ प्रदेश सभालाई चाहिँ भोट नहालिकन प्रतिनिधि सभा मात्रै भोट हालेर हेरेको होइन त। त्योभन्दा त तपाईँको लागि त
छोड्नु त्यस्तो अरू के चाहन्छु, अरू खुद्रो कुरा नगर्नु है, त्यो खुद्रै कुरामा अल्झिन्छ क्या। त्यस्ता खुद्रा कुरा
कस्तो खुद्रे कुरा तपाईँ हावारी कुरा नगर्नुहोस् न।
खुद्रै कुरा नगर्नु, खुद्रै
तपाईँको हावारी कुरा सुन्न बसेको हामी यहाँ रुम खोलेर नचाहिने कुरा गर्नु।
छोड्नुहोस्। के
कस्तो छोडिदिनु
झ्याके कुरा हुँदैछ, खुद्रै कुरा गर्नुहुन्छ।
कुरा गर्नुहुन्छ?
त्यो दुई पैसा गइरहनु, एक पैसा दुई पैसा झ्याको कुरा भइरहेको छ बेकारमा।
कस्तो चाहिँ पैसा
यस्तो हो क्या, यस्तो हो कि कुराकानी। अब मङ्सिरे सरले भनेको कुरा पनि आफ्नो ठाउँमा ठिकै छ, तर मङ्सिरे सरलाई के लाग्छ भनेदेखि गफ गरेको कुरा चाहिँ महत्त्व लाग्छ, एक्सनको कुरा चाहिँ खुद्रा लाग्छ। उसले चाहिँ ऊ पपुलिस्ट हो, मान्छेहरूले के खोजेका छन् भन्दाखेरि प्रदेशहरू खारेज गर्नुपर्छ भन्ने कुराको मिडियामा, सोसियल मिडियामा भनेको कुरालाई उसले आत्मसात गरेर प्रदेश चाहिँ ठिक छैन।
त्यो विषयमा कुरा गरेर आफ्नो सिद्धान्त नीति कार्यक्रम बारेमा कुरा गर्न खोजेको होइन क्या लोक सर, त्यो छोड्नु, त्यो
त्यही त हो नि, नीति कार्यक्रम भनेको प्रदेश चाहिन्छ चाहिन्न भन्ने कुरा, प्रदेश चाहिन्छ चाहिन्न भन्ने कुरा चाहिँ प्रदेशलाई रिजेक्ट गरेपछि चाहिँदैन भनेको होइन।
कुरा गर्न खोजेको होइन।
सामान्य ज्ञान पनि ग्रहण गर्न सकिन्न र अनि खुद्री कुरा गर्ने।
होइन होइन, ठिक छ त्यो होइन, त्यो त्यसमा अहिले जानै परेन, किन जानु त? जान खोजेकै छैन म।
अब उसले गरेको गल्ती जति सबै राम्रा हुन् भन्नुपर्ने हो उसको कुरा।
मेरो शाह सही छन्, ठिक छन्, कहिले भन्नु?
ऊ जनप्रतिनिधि मान्छेले चाहिँ, म भोट हाल्दिनँ फलानालाई भन्नु त त्यहाँभन्दा के अरे गैर जिम्मेवार कुरा के हो?
मैले बालेन शाह खतरा छन्, बालेन शाह चाहिँ सही छन्, बेजोड छन्, बालेन बिना हुने हुँदैन, अब नेपाल अगाडि बढ्दै बढ्दैन, यसरी कहिले दाबी गरेको छु? त्यो भनेको छैन मैले। मैले भनेको कति मात्रै हो भन्दाखेरि केपी ओली जस्तो चाहिँ एउटा खराब पात्रलाई, प्रवृत्तिलाई परास्त गर्ने पात्र आज बालेन शाह मात्र हुन्छ।
अब यसो भए केपी ओली पनि अब स्थानीय तहमा हेऱ्यो भने तपाईँले केपी ओलीलाई पनि त्यहाँ के अरे अहिलेको जुन एक नम्बर प्रदेश भनेर भनिएको थियो अथवा मेची प्रदेश भनेर के अरे कोशी प्रदेश भनेर जुन भनिएछ त्यसलाई चाहिँ एउटा धेरैजना त्यहाँको राई किराँतहरूको नाम चाहिँ नामाकरण यसरी गरौँ भन्ने कुराको नामकरण नदिएको कारणले रिस उठ्या हो तपाईँहरूलाई, अरू केही छैन।
बालेन शाह अरू अरू चान्चुने कुरामा जानु पर्ने क्या लोक सर, अरू चान्चुने खुद्रा नकुला कुरामा जानु पर्ने
अब त्यो कुरा चाहिँ तपाईँ हजुर कुरा चाहिँ मङ्सिरे सर र छोत्रा भए हेर्नुहोस् हजुर, मङ्सिरे सर
होइन। तपाईँ केमा फोकस हुने, तपाईँ केमा फोकस हुने?
है हजुर।
चान्चुने कुरामा फोकस हुने अहिले बेला नै होइन नि त। अहिले खुद्रे झिना मसिना कुरा अहिले फोकस हुने भनेको केपीहरूलाई हराउने। कसले हराउँछ त्यो पात्र को त भन्नाले बालेन शाहले हराउँछ। त्यसरी बालेन शाहलाई चाहिँ अब जिताउनु पर्छ, बालेन शाहलाई भोट हाल्नु पर्छ, अरूलाई हाल्नु हुँदैन फेरि। त्यसरी बालेन शाह निर्णायक हो नि त। कुरो चाहिँ
होइन होइन, कुरो होइन, सम्धि कुरो के छ भन्दाखेरि बालेन शाहले जित्यो भन्दाखेरि तर खान पाइन्छ क्या, त्यहाँ छ कुरो क्या, बुझ्नु भएन?
मतदाता हुनुहुन्छ तपाईँ चाहिँ त्यहाँ चाहिँ केपी ओली र बालेन शाह बाहेक कोही पनि छैन भोट हाल्नु पऱ्यो भने। अनि तपाईँले कसलाई केपीलाई दिनुहुन्छ कि बालेनलाई दिनुहुन्छ? एउटालाई त नदिनु भएन भोट, एउटालाई त दिनै पर्यो।
होइन होइन, त्यो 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 मलाई दिनै पर्छ भन्ने चाहिँ त्यो छैन क्या। कुनै पनि देशमा होइन, सुन्नु न, त्यो हाइपोथेटिकल कुरो छोडिदिनु न। कुनै पनि देशमा चाहिँ तपाईँको भोट हाल्नै पर्छ भन्ने कुरो चाहिँ कनपट्टामा बन्दुक हालेर तपाईँको चाहिँ गर्न पाइँदैन कुनै पनि देशमा, हाल्नै पर्छ भनेर, भन्नु भएन। त्यही भएर यो क्वेसनै तपाईँको गलत हो क्या, बुझ्नु भएन।
होइन, त्यही त, त्यो एउटा क्वेसन भयो, सुन्नु, त्यो एउटा क्वेसन भयो।
जहाँसम्म
अर्को क्वेसन चाहिँ के छ भने
म दुइटैलाई एउटै ठाउँमा राख्छु क्या,
अरू पनि छन् भने अरूलाई दिने कि नदिने त?
अरूलाई दिने, अरूलाई दिने, अरूलाई दिने,
अहिले त्यो चोइटे त्यो टुक्रे कुरा नगरौँ न। अहिलेको प्रश्न के भन्दाखेरि, अहिलेको मेजर क्वेसन के हो भन्दाखेरि केपी ओलीलाई हराउने कि नहराउने, हराउनु पर्छ कि पर्दैन, किन हराउने,
अरूलाई दिने। अरे म कुनै यो पछाडि पर्ने मान्छे होइन क्या। एउटा व्यक्तिले केही
मेजर क्वेसन त्यो हो। अरू बाँकी कुराहरू
तपाईँ होइन, सुन्नु न, तपाईँको लागि चाहिँ व्यक्ति धेरै महत्त्वपूर्ण होला, तर म सुन्नुहोस् न, होइन सुन्नु न, होइन होइन होइन, त्यो गलत होइन होइन, म चाहिँ तपाईँको एमाले पार्टीलाई नै हराउन, म सुन्नुहोस् न, म एमाले पार्टीलाई नै हराउनको लागि चाहिँ जोर जुलुम गरेको मान्छे हो होइन।
केपी ओली व्यक्ति होइन, मैले अघि भने केपी ओलीको विचार हो, केपी ओलीको प्रवृत्ति हो, केपी ओलीको शैली हो। केपी ओली व्यक्ति, तपाईँले व्यक्ति बुझ्नुहुन्छ त्यो तपाईँको कुरा भयो, मैले व्यक्ति बुझ्दिनँ त्यसो।
सिस्टमलाई विचार भनेको एमाले पार्टीको विचार हो, कुनै व्यक्तिको विचार हो र? त्यही भएर कुनै व्यक्तिलाई म महत्वै दिँदिनँ। तपाईँले दिनुहुन्छ
व्यक्तिलाई नदिनु राम्रो कुरा हो, किन व्यक्तिलाई महत्त्व आवश्यकता अनुसार दिने हो।
तपाईँ
अहिले केपी ओलीलाई चाहिँ महत्त्व कसले दिएको र?
सुन्नुहोस् न, तपाईँ दिँदै हुनुहुन्छ किन?
केपी ओलीको
बालेनलाई तपाईँ महत्त्व दिँदै हुनुहुन्छ किन? तर खानलाई हो क्या, सफा कुरो हो त्यो, अरू केही पनि होइन।
अब मैले भनेको, मैले त्यस्तो अब ओपनली अघि के अरे एकदम
अनि समीक्षा मैले माथि राखेको छु त, तपाईँले पढ्नुभयो के अरे सुन्नुभयो?
शुद्ध नेपाली भाषामा होइन,
सरहरू सबैजनाले सुन्नुभयो, मैले माथि राखेको छु।
त्यस्तो त्यो कामै छैन क्या, शुद्ध नेपाली भाषामा त्यत्रो व्याख्या गरी अब बुझ्नु भएन अब
उनले चाहिँ नि सुन्नु न, उनले चाहिँ काठमाडौँको जनतालाई चाहिँ अहिले के भनौँ, मैले त त्यहाँको जनतालाई चाहिँ सुरक्षित स्थलतर्फ कस्तो
त्यो झिनो मसिनो कुरा नगर्नु। के भन्यो, के गर्यो, के खायो, के लायो, कालो चस्मा लायो कि कालो टोपी लायो,
बचाउनको लागि चाहिँ मैले डोजर लगाएको होइन, त्यहाँबाट हटाएको हो भनेर भन्नु कहाँ व्यवस्थापन गरेर हटाएर ल्याउनु?
त्यो गफ गर्ने बेला होइन, अहिले त्यो गफ गर्ने बेला होइन, त्यो गफ गर्ने होइन, अहिले त्यो होइन,
त्यस्तो छ कहिले तपाईँ यस्ता खालको फोहोरको कुरा नगर्नुहोस् है।
त्यो होइन। बालेले के लाउँछ, के खान्छ, के त्यस्तो गफ गर्ने बेला
यदि तपाईँ यस्तै खालको कुरा गर्नु, यहाँ माथि बसेर तपाईँ कुरा गर्न उपयुक्त हुनुहुन्न है मौसी सर, मैले चेतावनी दिएँ तपाईँलाई।
होइन। अहिले त्यस्तो चेतावनी सेतावनी छोड्नु, सबै आफ्नै गोजीमा राख्नुहोस्,
कस्तो सकिनुहोस् तपाईँ हाम्रोले बोल्ने अस्ति चाहिँ त्यो काठमाडौँको जनतालाई चाहिँ कस्तो व्यवहार गरेको थियो, अहिले चाहिँ मैले त्यहाँबाट चाहिँ डोजर लगाएको होइन, त्यहाँबाट मैले सुरक्षिततर्फ चाहिँ व्यवस्थापन गरिएको भनेर भनेको छ।
आफ्नै गोजीमा राख्नुहोस्। त्यो छोड्नु, त्यो गफ गर्ने बेला होइन कि।
कुन ठाउँमा गरेर त मलाई भनिदिनु, बताइदिनु।
केही छैन यार, कता के हो यात्रा, बाहर कता हो यात्रा, कता हो, उद्देश्य के हो, टार्गेट के हो, केही थाहै छैन। अनि त्यो हाँगा बिगाको झिना मसिना कुराहरू
तपाईँ चाहिँ बेसुरमा बोलिराख्नु भएको छ क्या, तपाईँले बेसुरमा बोल्ने बानी राम्रो होइन।
त्यो हाँगा अक्क मगरम त्यस्तो कुराहरू थाती राख्नु क्या, छोड्नु, भोलि पर्सि गरौँ न। अहिले त्यो कुरा होइन, अहिले फोकस
हो, यसलाई अगेडा प्रभाव पार्छ क्या सर।
के अहिले फोकस
गाउँमा।
एउटा कुरो सोधिहालौँ न त, एउटा कुरो सोधिहालौँ न त चर्चा सर।
हाङ्गा
अनि तपाईँले चाहिँ अग्रम बग्रम कुरा के के कुरा भन्नुभयो, सुरको कुरा चाहिँ के हो? बेसुरको कुरा चाहिँ क्षितिजको भयो, सुरको कुरा चाहिँ के हो तपाईँ भन्नुहोस् त।
अनि तिनले चाहिँ नि काठमाडौँमा चाहिँ काठमाडौँको जनतालाई चाहिँ त्यो त्यहाँको सुकुम्बासीलाई चाहिँ त्यहाँ खोला बाढी आउँछ, त्यसले चाहिँ त्यहाँ क्षति गराउँछ, नोक्सान गराउँछ, मान्छे चाहिँ मर्न सक्छ भनेर सुरक्षिततर्फ चाहिँ व्यवस्थापन, सुरक्षित स्थलतर्फ व्यवस्थापन गरिएको
त्यो गफ गर्ने बेला होइन कि अहिले। त्यो बेला के गफ गर्ने,
होइन, सुरको कुरा के हो भन्न खोजेको, सुर चाहिँ त्यो हो मैले भन्न खोजेको हो। जस्तै अब निरजजीले म भोट हाल्दिनँ कलपट्टा त भन्नुभयो होइन, त्यसमा पनि अब दलको कुरा हुँदैन, एउटा व्यक्तिको कुरा हुँदैन भन्ने कुराको हकमा पनि तर अब गएर जित्ने र हार्नेको सन्दर्भमा चाहिँ ठ्याक्कै एकजनाले जित्नेछ अनि त्यसको निकटतम प्रतिद्वन्द्वी अर्को छ भने पछाडि भोट कसरी कास्ट हुन्छ होइन? सबैजना बुझेको साथीहरूलाई, किन भन्दा म चाहिँ बुझेको छैन, मैले चाहिँ जान्दिनँ। तपाईँले बेसुरा कुरा भन्नु, अब हो मलाई थाहा छ क्षितिजी पनि तर मार्नै गएको हो भन्ने कुरामा, जस्तै तर मार्न कहिलेकाहीँ त्यो बाध्यताले पनि तर मार्नु पर्ने हुन्छ होइन, त्यो एउटा आफ्नै पाटो छ।
त्यो तर मार्ने मैले हाल्न
सुरको कुरा चाहिँ के हो भन्न खोजेको क्या, बेसुरको कुरा भनिदिने अनि अर्कालाई गाली गरिदिने, अर्कालाई अनेक भनिदिने, अनि यसले भने पनि बेठिक, उसले पनि अब न्याय पनि बेठिक भनेर आफूले ठिक नभने पछाडि त त्यसको त अर्थ भएन। यो चाहिँ ठिक हो कि भनेर आफूले भन्न पर्यो होइन भने अर्काले भने सबै कुरा बेठिक भन्नको लागि त कुनै त्यो लागि विज्ञता चाहिएन।
मैले तर मार्नु परे पहिला पनि त्यसै गर्न पाइने।
अर्काको कुरा बेठिक मात्रै भन्नको लागि त तपाईँहरूले किन चाहियो र? ज्ञानेन्द्र शाही छँदैछ भन्ने मेरो कुरा क्या।
घिमिरे गुरु, मैले तर मार्ने, मैले तर मार्ने कल्पना कसरी गर्नुभयो क्या तपाईँ?
उहाँको उहाँको त देखिसक्यो, उहाँको देखिसक्यो। जब चाहिँ डिबेट कार्यक्रम हुँदाखेरि उहाँलाई न्यायाधीश बनाइएको थियो,
कल्पना सुन्नु त।
कोही चाहिँ मलाई गर्नुभएको थियो, तपाईँले बिचमा नबोल्नुहोस् है।
अनि माइनस दिनुभयो क्या, उहाँले माइनस अङ्क दिनुभयो कि माइनस अङ्क दिनुभयो।
मङ्सिरे सर, त्यसले सबै एकैछिन है, मलाई राघव सरले क्वेसन गर्नुभएको छ।
सुन्नुहोस् न सम्धि, सुन्नुहोस् न, माइनस अङ्क दिनुभयो उहाँले त्यहाँ चाहिँ जजमेन्ट गर्दाखेरि।
उहाँको त कमिसनै खाने बानी छ त, मङ्सिरे सरको।
हो त,
भनेपछि उहाँको अगाडि त कोही छैन क्या। यस्तो थियो मेरो गाउँमा, बिना पेटको लोटा भन्थ्यो क्या, उहाँ चाहिँ बिना पेटको लोटा हो क्या, उहाँ कतै जान
छैन।
त्यहाँ माटो छैन, त्यहाँ भोट दिनलाई माटो छैन, टाढा छैन, काङ्ग्रेस छैन।
सक्नुहुन्छ। त्यही त भनेको, त्यही भनेको।
मैले तर मार्ने कसरी गर्न सक्नुभएको, जब कि मैले 1000 भोटको योगदान गर्दैछु।
त्यही
तपाईँ 2000 भन्नुभयो,
कङ्ग्रेसले भोटै दिन पर्ने।
1000 भोटको योगदान त्यहाँ गरिरहेको छ, त्यसले तर मार्ने कल्पना कसरी गर्नु?
होइन होइन, तपाईँ 2000को ग्यारेन्टी लिनु भएको थियो, ठेकदार गर्नु भएको थियो, अहिले 1000मा किन झर्नुभयो क्या? समस्या त्यहाँ छ। र जो मान्छे चाहिँ आफ्नो अगाडि अरू केही पनि होइन भनेर माइनस अङ्क गर्ने मान्छे न्यायाधीश बन्ने, त्यो मान्छेले कसैको कुरो सुन्छ? त्यसलाई एकल काँटे भन्छ क्या, बिना पेदीको लोटा भन्छ। कतिखेर के गर्छ थाहा हुँदैन, त्यस्ता मान्छेको भर हुँदैन क्या।
अब कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भने यही नै हो होइन? यो अहिले अलिकति होइन, अलिकति ब्रोडर हुनु पर्यो, यो भएन यो तरिकै भएन, मलाई यो वाक्क लाग्छ।
खै के हो अब त्यो कुरा तपाईँ आफै जान्नुहुन्छ मङ्सिरे सर।
यो कहाँ जमाना कहाँबाट कहाँ पुगिसक्यो, जेनजी विद्रोह भइसक्यो साथीहरू चाहिँ तपाईँको, फेरि पनि अझै पनि पुरानो चेतना, पुरानो विचार, पुरानो बुद्धि, पुरानो तरिकै
जेनजी विद्रोह चाहिँ ओली हटाउनको लागि जेनजी विद्रोह भएको हो र?
तपाईँको पुरानो बुझाइ, पुरानो त्यो स्टोरीले पुग्दैन क्या, अब हुँदैन क्या।
जेनजी एउटा कुरो नि, एउटा कुरो नि, जेनजी विद्रोह चाहिँ सरकार परिवर्तन गर्न भएको हो? जेनजी विद्रोह त भ्रष्टाचार चाहिँ उन्मूलन, सामाजिक सञ्जाल, व्यक्तिगत स्वतन्त्रता।